यहाँ ड्रेस लाउने कार्यक्रम चाहिँ दुमसङमा मको।
यो घरको अगाडि मेजेस्टिकको प्राङ्गणमा गर्दाखेरि नाच्ने सिली हो र यो नाचिराख्नु भएको छ। यो चाहिँ 4 दिन लगाएर नाचिन्छ हाम्रो गाउँ देखाउनको लागि चाहिँ प्रस्तुत गरिने मान्यता रहेको छ यसको चाहिँ। त्यसै गरी फेरि अब हाम्रो सिलीको अर्को रूप, अर्को सिली सुरु हुन आँटेको छ। जुन अब भनेर सङ्केत हो, यसलाई चाहिँ नानु भन्ने चलन छ हाम्रोमा। एउटा नानु सकेपछि अर्को नानु सुरु हुन्छ भन्नाले चाहिँ एउटा सिली सकेपछि अर्को सिली सुरुवात गर्ने मेलोलाई चाहिँ नानु नसो भनिन्छ। र अहिले जुन सिली देखिराख्नु भएको छ यो चाहिँ हामी यसलाई खादी मोती सिली भनिन्छ। अब खादी मोती सिलीको अगाडिबाटको नानु सके पछाडिबाटको सुरु गर्नुहुन्छ। आधारमा नाचिन्छ जुन चाहिँ 4 दिनसम्म लम्बिन्छ। अहिले चाहिँ हाम्रो नानु सकाउनु र अब सुरु हुने सिलीको नाम चाहिँ अहिले पाँचौँ गर्दै हुनुहुन्छ फेरि। अहिले पाँचौँ सकेपछि अर्को सिली सुरु हुन्छ। यो चाहिँ हाम्रो मुन्मुनको मर्म अथवा मुन्मुनको नियम नै हुन्छ। हरेक सिली सुरु गर्दाखेरि चाहिँ पहिला पाँचौँ गरेर मात्रै सुरु गर्नुपर्छ। अहिले यो भक्ता सिली गर्दै हुनुहुन्छ। यो अर्थात् कल्चरल सांस्कृतिक वेशभूषाको कुरा गर्नुपर्दा शिरमा यो मयुरको प्वास सहितको पगडीलाई चाहिँ हामी पिया लक्ष्य भन्छौँ। बायुङ राईहरूको मातृभाषामा यसलाई पिया लक्ष्य भनिन्छ। यसको चाहिँ हरेक सबै कुरामा अब जुन भूमि भन्छौँ र अर्को हातमा बायाँ हातमा समात्नु भएको काठको सांस्कृतिक वस्तुलाई चाहिँ हामीले मुन्से भनेर भन्छौँ। त्यसै गरी हाम्रो नर्सीहरूको पछाडिपट्टि झुन्डेको।
जानु जानु, त्यो बन्द गर्नु न, भए पर्दैन।